12को रिटोटलिङको रिजल्ट अझै तपाईँलाई चित्त बुझेन भने चाहिँ अब मात्र रिचेकिङ गर्न मिल्छ है साथीहरू। रिचेकिङको 2000 रुपियाँ लाग्छ हो साथीहरू। कक्षा 12को फर्स्ट चरणको चाहिँ रिटोटलिङको रिजल्ट पब्लिस भइसकेको छ, यानि कि 22 गतेसम्म जो जो साथीहरूले एउटा अथवा दुईवटा साथी दुईवटा एनजी लाग्नेहरूको उहाँ जो जो साथीहरूले रिटोटलिङ गर्नुभएको थियो उहाँहरूको चाहिँ फर्स्ट लटको रिजल्ट आइसकेको छ। तपाईँलाई अझै त्यो लटको रिजल्ट चित्त बुझेन, तपाईँको आफ्नो मार्क्स छैन अथवा सिम्बल नम्बर छैन भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब भने जो जो साथीहरूले रिटोटलिङ गर्नुभएको थियो उहाँहरूले मात्रै अझै चित्त नबुझेर रिचेकिङ गर्न मिल्छ। रिचेकिङमा चाहिँ तपाईँको पुरै कपीहरू चेक हुन्छ, त्यसमा तपाईँले आफूले हेर्न पनि पाउनुहुन्छ। तिनजना सरहरू बसेर तिनजनाले फरक फरक तरिकाले तपाईँको कपी चेक गर्छ र फरक फरक तरिकाले तपाईँको कपीलाई मार्क्स दिन्छ है साथीहरू। अनि तपाईँको 10% यानि कि 10% चेन्ज भयो भने तपाईँको मार्क्स चेन्ज हुन्छ, चेन्ज भएन भने जतिको त्यति हुन्छ, बुझ्नु होला। एउटा सब्जेक्टको 2000 रुपियाँ लाग्छ। तपाईँले कतिवटा सब्जेक्टमा रिचेकिङ गर्न चाहनुहुन्छ त्यसको लागि चाहिँ तपाईँले क्षेत्रीय कार्यालय, राष्ट्रिय परीक्षा बोर्डको क्षेत्रीय कार्यालय अथवा तपाईँले आफै सानोठिमी भक्तपुरमा गएर चाहिँ निवेदन दिन सक्नुहुन्छ। यसको लागि चाहिँ अनलाइन छैन है साथीहरू भन्न चाहन्छु। र मलाई यो धेरै कुराहरू सोधिरहनु भएको थियो, म रिचेक गर्न चाहन्छु, रिचेक गर्न चाहन्छु भन्नुभएको छ। तपाईँको अब प्रतीक्षाको समय सुरु भएको छ, तपाईँ अब रिचेक गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ भन्न चाहन्छु। सक्दो यो भिडियो सेयर गर्नुहोला। जो जो साथीहरूले अझै मार्क्स चित्त नबुझेको छ उहाँहरूले मात्रै रिटोटलिङ गर्नेहरूको मात्रै रिजल्ट आएको हो। रिटोटलिङ गर्ने हुनेहरूको जो जो हुनुहुन्छ उहाँहरूको अझै चित्त नबुझेर रिचेक गर्न पाउनुहुन्छ। रिचेक गर्नको लागि एकदम सजिलो छ। सम्पूर्ण कुराहरू म तपाईँलाई यसै भिडियोमा भनिसकेको छु। भिडियो सक्दो सेयर गर्नुहोला भन्न चाहन्छु। सम्पूर्ण सामु पुऱ्याइदिनु होला, भिडियोलाई लाइक गर्नुहोला। केही बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ, हामी तपाईँलाई जानकारी दिनेछौँ। हामीलाई फेसबुक पेजमा पनि यही नाम छ, यही लोगो छ, तपाईँले त्यता पनि फलो गरेर सोध्न सक्नुहुन्छ भन्न चाहन्छु। भन्दै तपाईँले केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। आजलाई यति नै, हस्त नमस्ते। च्यानललाई सक्दो सेयर गर्नुहोला, च्यानललाई सक्दो सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। हस्त नमस्ते।